बाबु दिवस, तिमी एकछिन यहाँ आऊ बाबु। परमेश्वरलाई चाहिँ म चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यो समयमा चाहिँ मैले चाहिँ एउटा चिचिला बच्चालाई, मेरो बालकलाई चाहिँ मैले कसरी चाहिँ 12 घन्टासम्म बेहोस भएको मेरो छोरा आज मभन्दा ठुलो छ। त्यति बेला चाहिँ एउटा छेपारो जस्तै थियो मेरो छोरा, लिगुरे थियो, सानो उमेरको थियो। अनि उसको उमेर सँगसँगै उसको शरीर पनि एकदमै सानो थियो। आज मेरो छोरा चाहिँ एकदम जवान भएर परमेश्वरको महिमा गर्नलाई यहाँ मात्रै नभएर ठुला ठुला ठाउँहरूमा विश्व विश्वमा परमेश्वरको महिमा गरेर जानलाई म ठुलो ठुलो परमेश्वरको इच्छा र योजनामा होस् भन्ने म चाहन्छु। र आज यो पुलपिटमा रहेर मैले गरेको यो मेरो दुःख र पीडा अनि मेरो श्रीमान धेरै समयसम्म थलेर बस्दा अनि एउटा बेडमा बुवा लमतङ्ग परेर अर्को बेडमा छोरा मुर्छा खाएर बस्दा म धेरै साहसी भएर धेरै भएर मेरो बाबु अमृतलाई चाहिँ मैले, बाबु यो सानो भाइ त निदाउँछ, यो सानोलाई ओछ्यानमै सुता, यो ठुलो चाहिँ मोर्छा खाएर बसेको थियो। अनि मैले चाहिँ बाबु सानो भाइ त ओछ्यानमा सुत्छ, त्यो एक्लै सुत्न पनि सक्छ भनेर त्यसलाई चाहिँ मैले कोक्रोमा राखेँ। अनि रातको 3 बजेको थियो, रातको 12 बजी मेरो श्रीमानलाई चाहिँ मेडिकल कलेजमा ल्याउँदा अनि मैले चाहिँ छटपटाएर मलाई निद्रा लागेन, न त मान्छे मरिसक्यो न त के भयो भन्ने मलाई एकदम पीडा भयो। गाडीमा एकदम तलमल बाटोतिर गाडी हिँड्न थाल्यो। मेरो समय हातमा घडी पनि थिएन त्यो समयमा। अनि भर्खर भर्खर गाउँबाट आएको, अहिले जस्तो गरेर धेरै साहसी बनेर हिँड्न पनि सक्दिनँ थिएँ। त्यो बेलाको स्थितिमा बच्चा सानो थियो, मेरो सानो छोरा विश्वास चाहिँ 8 महिनाको थियो, यो बाबु त्यतिखेर 4 वर्ष 4 महिनाको थियो। अनि मुर्छा खाएको अवस्थामा मैले चाहिँ अमृतलाई चाहिँ बाबु यसलाई चाहिँ चेपेर सुत्दा है, यो मुर्छा खान्छ, यो कालिन्छ, यो कमजोरी छ, सानो भाइलाई कोक्रोमा सुताउँदा पनि उठेर रुयो भने पनि त्यसलाई चाहिँ त्यहीँ हल्लाइदिएको थियो, त्यहीँ सुत्दा ठुलो भाइलाई चाहिँ धेरै सुरक्षा गरिराखे बाबु भने हुन्छ आन्टी भन्यो अमृतले। त्यसरी राख्दाखेरि अनि म यहाँ हस्पिटलमा आउँदाखेरि चाहिँ सुनसान थियो त्यतिखेर। म किन आएँ, कसरी आएँ त्यतिखेर मलाई केही थाहा छैन। अनि यो साँगाल गहिरोभन्दा अलि यतादेखि उता त्यतिखेर यो बेनेस मोडको छेउमा चाहिँ माइक्रो बालक थियो। अनि त्यहाँ चाहिँ हाम्रो उतै गाउँको खोला बच्चाको एकजना दाई माइक्रोको त्यहाँ गार्ड बस्नुभएको रहेछ। अनि म दाईले भन्नुभयो, बहिनी तिमी कहाँ हिँड्यौ यतिखेर, अँधेरै छ, अघि नै आएको भए माइक्रो गयो भर्खरै, बरु म त्यही माइक्रोमा हालेर पठाइदिन्थेँ, अँधेरो छ, सुनसान छ, छोरी मान्छे किन एक्लै हिँड्यौ भन्नुभयो। होइन दाइ, बेलुका भाइ बिरामी भएर ल्याएको थियो अनि भाइको लागि आएको भने, अनि हिँड म परसम्म पुर्याइदिन्छु, भर्खर 3 बज्यो, तिमी किन आयो यतिखेर भन्नुभयो। किनकि हामीलाई चाहिँ एउटा दुःख र पीडामा जस्तो सुकै समस्यामा भए पनि हामीलाई साथ दिने र साहसी दिने चाहिँ परमेश्वर नै हुनुहुन्छ। आमेन। अनि त्यो समयमा चाहिँ हामी चाहिँ एकदम पीडामा थियौँ। हाम्रो बुवा आमा एकदमै, अलिकति म परिवारतिर पनि जोड्न चाहन्छु, यो समय अलिकति धेरै लिएँ मैले, क्षमा दिनुहोला। अनि हाम्रो बुवा आमा चाहिँ, मेरो बुवा आमा चाहिँ एकदमै धर्म कर्ममा लागू गर्नुहुन्थ्यो, एकदमै यो गर्नु चाहना इच्छा दिनुहुन्थ्यो। अनि पहिलोचोटि फर्स्टमा हाम्रो परिवारमा एकदमै पीडा र पीडादायी भनेको एकदम दुःखदायी घटना चाहिँ हाम्रो 63 सालमा चाहिँ मेरो जेठा दाई साउदीमा एक्सिडेन्ट भएर बित्नुभयो। अनि त्यो समयदेखि हामी चाहिँ एकदमै एकदमै पीडादायीमा एउटा परिवारको पीडामा भिजेर बस्यौँ। अनि एकदम पीडा थियौँ, हाम्रो बुवा आमा धेरै पीडित भएर बस्नुभयो। अनि त्यसको साथै फेरि दाइ बितेको 2 वर्षमा आमा पनि बित्नुभयो। अनि हामी त परिवारबाट त एकदम पीडित, एकदम पीडा, एकदमै दुःखको वियोगमा बस्दै आयौँ। अनि फेरि मेरो आमा बितेर त्यस्तै 6 महिना भएपछि फेरि मेरो हस्बेन्ड पनि एकदम शिथिल अवस्थामा, एकदम खाल्डोमै पस्ने अवस्थामा हुनुभयो। ल प्रभु, अब मैले कसरी चाहिँ जीवन धान्ने, कसरी म साहसी बन्ने, अब त मेरो त पालै पालो 1 वर्ष 2 वर्ष 6 महिना गर्दै बित्दै मेरो त जिन्दगी नै पुरै अपाङ्ग हुने भएँ, म त पुरा समुद्रमै डुब्ने भएँ, एउटा समुद्रको हिउँ माछा एउटा त्यो गहिराइमै पसेँ, अब म कसरी चाहिँ पार हुने प्रभु, म सकिनँ भने म धेरै थकित भएँ। अनि बिस्तारै बिस्तारै हामीले बहिनी हामी चर्चमा जाँदाखेरि हाम्रो विश्वास गर्दा तीजको दिन थियो अनि एकदम अब चेली माइती संस्कारमा रमाउने ठाउँमा थिएँ म त्यतिखेर। अनि मलाई दाजुले भन्नुभयो, नानी भाइको यो स्थिति छ, यो अवस्था छ, म भाइलाई लिएर चर्चमा जान्छु, नानी त माइत जाने होला भन्नुभयो। मेरो प्रिय आदरणीय दाजु दानियल दाजु यहीँ हुनुहुन्छ। धेरै साहस दिने, धेरै प्रेरणाका साथ हुर्काउने बढाउने अनि सानैदेखि नै मेरो नानीहरू साथसाथै आज हामी दाजुकै साथमा हुर्किरहेका छौँ। हामी उता हुँदा पनि, हामी टाढा भए पनि केही समय अलिकति टाढा रह्यौँ र पनि अहिले एकै साथमा एकै ठाउँमा छौँ। अनि मलाई चाहिँ किन त त्यो दलदले हिलोबाट बोझबाट एकदम म थकित भएँ। मैले त एउटा सास नै फेरेको अब उपाय मेरो कहीँ थिएन, केही भएन। अब मेरो श्रीमानको त्यस्तो अवस्थामा रहँदा त त्यस्तै बैशाखी टेकेर एउटा बैशाखीको सहाराले पो हिँड्ने श्रीमान हुँदा म चाहिँ त्यो माइतीमा गएर मैले एउटा संसारको ढाँचामा हिँड्नु अनि संसारको त्यो म चाहिँ गएर माइतीमा गएर एक छाक खानु मलाई त आज त्यो केही उचित छैन। होइन दाजु, म पनि चर्चमै जान्छु, म तपाईँहरूसँगै जान्छु, मलाई माइतमा गएर मलाई एक छाक खान बस्न मलाई कुनै उचित छैन, म चर्चमै जान्छु, तपाईँहरूसँगै जान्छु भने हामी चाहिँ सँगसँगै गयौँ, सँगसँगै गयौँ। मेरो बाबुहरू, मैले चाहिँ मेरो श्रीमानलाई एक्सर्साइज गराउनु पर्थ्यो, मेरो सानो बाबुलाई, ठुलो बाबुलाई मेरो हात समातेर डोराउँथ्यो, सानोलाई मैले अगाडि झुन्डाएर बोक्थेँ। अनि मेरो श्रीमानले चाहिँ मलाई पछाडि समातेर यसरी एक्सर्साइज गराउनुहुन्थ्यो। अनि कति त्यो थाहा नपाउने मानिसहरूले चाहिँ ओहो कान्छ बुढीलाई पो समातेर हिँडेको भन्थे। अनि ती थाहा पाउने पीडा भएकोले चाहिँ कस्तो जिन्दगी देख्नु पर्यो बाबु आज भन्थे। तर त्यो समय, त्यो स्थिति, त्यो परिस्थितिबाट आज चाहिँ परमेश्वरले यस ठाउँमा ल्याएर एकदम शान्ति, आनन्द, भलाइमा ल्याउनु भएको छ। अनि मेरो छोराहरू चाहिँ एकदमै परमेश्वरको महिमा गर्नलाई, परमेश्वरको शक्तिमा र परमेश्वरको उपस्थितिमा हर समय नै मैले देख्न पाऊँ भन्ने मेरो इच्छा, चाहना, परमेश्वरप्रतिको भावना यही नै छ। परमेश्वरलाई धन्यवाद भएको होस्। आज यो पुलपिटमा रहेर मेरो छोरालाई मेरो ड्याड र म अगाडि आएर प्रार्थना गरिदिनु हुनलाई म बिन्ती चढाउँदछु। मेरो बाबु विश्वासलाई पनि यहाँ बोलाउन चाहन्छु। मेरो छोरालाई चाहिँ एकदमै साहसी भन्न चाहन्छु। मेरो छोरा आज 16 वर्षको उमेर भयो, क्लास 10 मा अध्ययन गर्दैछ। उसले चाहिँ आजसम्म उसलाई धेरै नराम्रो गाली पनि गर्नु परेको छैन। अनि उसले चाहिँ घमण्डी धेरै ठुलो पनि लिँदैन। उसलाई मैले टिफिन खाजा दिन्छु, गाडी भाडा दिन्छु, तर उसले टिफिन खान्छ खाँदैन, उसले गाडीमा चढेर हिँड्छ हिँड्दैन, उसको गोजीमा मैले दिएको पैसा रहिरहन्छ। अनि मेरो छोरालाई चाहिँ एकदमै धन्यवाद अनि गर्व गर्न चाहन्छु। परमेश्वरलाई धन्यवाद। मम्मी पनि आएर प्रार्थना गरिदिनु होला। मेरो छोराहरू चाहिँ परमेश्वरको निम्ति, परमेश्वरको खातिर चाहिँ एकदम ठुलो ठुलो कामहरूमा अगाडि बढेको देख्न चाहन्छु।
आमेन, हालेलुया। साँच्चै हामीले एउटा एकदम पावरफुल टेस्टिमोनी गवाही सुन्यौँ कि प्रभुले कसरी जीवित बनाउनु भयो र कसरी आज यो अवस्थामा आइपुग्यो भन्ने कुरा हामीले गवाहीबाट सुन्यौँ। यसको लागि सबैभन्दा पहिला हामी परमेश्वरलाई धन्यवाद चढाउनेछौँ र त्यसपछि हामी बालकहरूको लागि हामी प्रार्थना गर्छौँ। बाबुहरू जसै यहाँ अगाडि बढ्दैछन् अनि उनीहरू चाहिँ गाउने कुरामा, बजाउने कुरामा, सङ्गतिको इङ्ग्लिस सर्भिसमा सबै कुरामा एकदमै अगाडि बढिरहेका छन्। अनि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। छोराछोरी भइकन पनि यसरी परमेश्वरको सेवा गर्ने हृदय भएको छोराछोरी हुन पाउनु चाहिँ हाम्रो लागि आनन्दको कुरा हो। तपाईँले असल छोरा पाउनु भएको छ, जसले चाहिँ परमेश्वरको सेवा गर्ने हृदय भएको छ। आउनुहोस्, हामी सबैजना हात उठाउनेछौँ र बालकहरूको लागि र यो परिवारको लागि हामी प्रार्थना गर्छौँ र बाबुहरूको बुवा चाहिँ साउदी अरबमा हुनुहुन्छ र उहाँको लागि पनि हामी प्रार्थना गर्छौँ।